गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। शहीद लखन गाउँपालिका अध्यक्ष तथा न्यायिक समिति संयोजक श्री इन्दिरा तिवारीको अध्यक्षतामा न्यायिक भेला तथा समीक्षा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समिति गोर्खाका प्रमुख श्री मोहन बहादुर थापा मगर, विशेष अतिथि जिल्ला समन्वय समितिको उपप्रमुख लीला परियार, शहीद लखन गाउँपालिका अध्यक्ष रमेश बाबु थापा मगर, गोरखा नगरपालिका उपप्रमुख मसली माया थोकर, पालुन्टा नगरपालिकाको उपप्रमुख वन्दना पाण्डे, माननीय जिल्ला न्यायाधीश गोर्खाका श्रीमान शिव बहादुर राणाभाट, गण्डकी गाउँपालिकाको उपाध्यक्ष श्री ललिता अधिकारी, धार्चे गाउँपालिका उपाध्यक्ष सुनिता गुरुङ, चुङलुम्री गाउँपालिका उपाध्यक्ष लक्ष्मी गुरुङ, आरुघाट गाउँपालिका उपाध्यक्ष कल्पना नेपाली, सिरानचोक गाउँपालिका उपाध्यक्ष रिता देवकोटा, जिल्ला न्यायवक्ता गोर्खाका कर्मसिंह लामा, जिल्ला अदालतका गोर्खाका उपसचिव कृष्ण मुरारी, शहीद लखन गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत बाबुराम मगर उपस्थित भई आफ्नो मन्तव्य राखेको जानकारी कार्यक्रम संयोजक न्यायिक समितिको कर्मचारी रामचन्द्र गिरीले जानकारी दिनुभयो। बाँकी भिडियोबाट।
अब आफ्नो भनाइसहित सल्लाह सुझाव व्यक्त गर्नको निम्ति गोरखा नगरपालिकाका उपप्रमुख श्री मसली माया थोकरज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्ष एवं यसै शहीद लखन गाउँपालिकाको उपाध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला समन्वयका आदरणीय प्रमुखज्यू, यसै गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, जिल्ला न्यायाधीशज्यू र पालुङटार नगरपालिकाको नगर उपप्रमुखज्यू र सबै गाउँपालिकाको उपाध्यक्षज्यूहरू र न्यायिक समितिका सदस्यज्यूहरू र सहजकर्ताज्यूहरू र सबै सहभागी आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोरखा नगरपालिकाकै तर्फबाट यहाँहरूलाई फेरि पनि पुनः नमस्कार टक्राउन चाहे। नमस्कार। धेरै कुराहरू आइसकेको छ। म सर्वप्रथम त हाम्रो शहीद लखन गाउँपालिकाका न्यायिक संयोजक र उपाध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
बैठक एकछिनपछि गर्छु, एकछिनपछि बैठकमा छु। हस्,
हामीहरूको न्यायिक मञ्चको उद्देश्य अनुरूप यहाँले यो 6-6 महिनाको अर्धवार्षिक समीक्षा बैठक कार्यक्रम राखेर न्यायिक मञ्चलाई अझ बलियो र अझ सशक्त बनाउनको निम्ति यो कार्यक्रम राखिदिनु भयो।
म यता गोर्खातिर छु, एकछिनपछि।
यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र यो न्यायिक मञ्चको संस्थापकको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू आइसक्यो, मैले केही कुराहरू मात्रै भन्न चाहन्छु कि हामी निर्वाचन भएर जाँदै गर्दाखेरि हाम्रो क्षेत्र अधिकारहरू नै के के हो भन्ने कुरामै हामी अन्यलता थियौँ। एकदमै नढाँटिकन भन्नुपर्छ है, म चाहिँ नढाँटिकन भन्ने मान्छे, किनभने हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले हाम्रा क्षेत्र अधिकारहरूको बारेमा हामीलाई बारेमा चाहिँ दिए तापनि हामीलाई ज्ञानको अभाव, कानुनको अभाव अनि के अरे भन्छ नि अनुभवको अभाव अनि यो कानुनी अस्पष्टता, अन्यलता अनि समन्वय र सहकार्यको अभाव जस्ता थुप्रै चुनौतीहरू मैले चाहिँ सामना गर्नु पर्यो एक दुई महिनाभित्रैमै। त्यो खालको सामनाहरू मैले बेहोर्नु पर्दै गर्दाखेरि ओहो, हामी हिजोको दिनमा चाहिँ विभिन्न पार्टीहरूबाट चाहिँ के अरे चुनावमा होमियो होला र नागरिकले, जनताले जसलाई चाहिँ विश्वास गर्यो उसलाई नै जनप्रतिनिधि, उपप्रमुख, उपाध्यक्षको रूपमा चाहिँ निर्वाचित के अरे गरायो होला। तर यो गराइसकेपछि यसो सोच्यो, हाम्रो समस्या, हाम्रो चुनौती र हाम्रो कर्तव्यहरू चाहिँ एकदमै साझा देखेँ कि मेरो आँखाले चाहिँ साझा देख्यौँ। अब यो मलाई परेको समस्या अरू पालिकाको उपाध्यक्षलाई पनि परेको होला सायद भन्ने कुरा चाहिँ हामी न्यायिक समितिलाई बुझाइ भइसकेपछि हामीले एउटा चाहिँ जिल्ला भेला गरेर हामी भित्र भएका यो अन्यलताहरूलाई, यो अस्पष्टताहरूलाई, यो समन्वयको अभावका कुराहरूलाई, कठिनाइका कुराहरूलाई चाहिँ अलिकति चिर्न सकिन्छ कि, यो जानेर होइन नजानेर चिर्न सकिन्छ कि भनेर एउटा चाहिँ जिल्ला भेला चाहिँ के भेलाको आयोजना गरौँ न भन्ने खालको चाहिँ एउटा समितिको बैठकमा छलफल भइसकेपछि मैले केही हामी चाहिँ जिल्ला न्यायाधीशहरूसँग, न्यायाधिवक्ताहरूसँग पनि सल्लाह लिए। यो एकदमै राम्रो कार्यक्रम हो, गर्नुहोस् भनिसकेपछि उहाँहरूकै सल्लाह साथ लिएर चाहिँ हामी अगाडि बढ्यौँ। र त्यो कार्यक्रम हामीले विशेष गरी 2080 4 महिना 16 गतेको दिन चाहिँ हामीले प्रथम जिल्ला भेला राख्न सफल भएका थियौँ। र त्यो भेलामा हामीले 11वटा घोषणापत्र समेत हामीले जारी गरेका थियौँ। र त्यो घोषणापत्र अनुरूप मलाई लाग्छ 80% हामी चाहिँ कार्यान्वयनमा गएको छ भन्ने मलाई चाहिँ मेरो बुझाइ र विश्वास पनि छ। हामीले के भनेका थियौँ भनेदेखि चाहिँ मुद्दा दर्तादेखि प्रक्रियासम्म, के मुद्दाको दर्तादेखि फैसलासम्मको कार्य सम्पादन प्रक्रियामा एकरूपता कायम गर्ने, लोगोमा पनि एकरूपता कायम गर्ने र ड्रेस कोडको पनि व्यवस्था गर्ने, हप्तामा कम्ती पनि एक दिन चाहिँ इजलासको दिन तोकिने भन्ने कुराहरू हामीले चाहिँ सबैको साझा छलफलबाट है, यो मेरो मात्रै होइन, सबैको साझा न्यायिक समितिको संयोजकहरूको साझा अपनत्व लिएर साझा छलफलबाट हामीले त्यो निर्णय गरेका थियौँ। र हामीले भनेका थियौँ के अरे म एउटा संस्थापकको के अरे एउटा हैसियतले मैले यहाँलाई बारम्बार झकझकाएकै पनि थियौँ। र एउटा ड्रेस कोडमा हामी एकदमै पहिलो सफल भएको कुरा, हामी ड्रेस कोडमा हामी सफल भयौँ। सबै पालिकाको साथीहरूसँग चाहिँ ड्रेस कोड छ। र अर्को कुरा हामीले चाहिँ यो भरपाईको कुराहरूदेखि लिएर जति पनि कुराहरू छ, हामीले यहाँलाई के भनेका थियौँ भनेदेखि चाहिँ ल है तपाईँहरूसँग चाहिँ जसको सँग चाहिँ एकरूपता कायम छैन, हामीसँग चाहिँ यो छ, हामीले चाहिँ के अरे बनाएर के अरे प्रक्रियामा गइरहेको भरपाईहरू यसमा पनि तपाईँहरू सबैजनाले चाहिँ एकरूपता कायम गर्नुहोस् भन्दाखेरि सबैजनाले त्यो कुरालाई आत्मसात गरेर यहाँहरू अगाडि बढ्नु भएको नै थियो होइन। कतिजनाले कार्यान्वयन गर्नुभयो, कतिजनाले कार्यान्वयन गर्नु भएन। त्यो कुरा चाहिँ अब मलाई लाग्छ कार्यान्वयन भइसकेको जस्तो छ भन्ने मलाई चाहिँ बुझाइ थियो र कतिजना कार्यान्वयन भएको छैन भन्ने कुरा अहिले मैले बुझ्दैछु। अनि लोगोको विषयमा चाहिँ हामी सबैको लोगो चाहिँ साझा हुनुपर्छ भनेर एउटा हात समात हात जोडेको लोगोमा हामी फाइनलमा पुगेका थियौँ है। साथीहरू तपाईँहरू सबैजनाले चाहिँ यो लोगोमा जानुहोस् है भनेर हामीले बारम्बार पालुङटारको अन्तिम छलफलमा म बस्न पाएन, किनभने मेरो प्रेजेन्टेसनपछि म गइहालेँ। ल है त्यो लोगोमा चाहिँ यहाँहरू जानु भएको छैन भने त्यो कुरा चाहिँ उठाइदिनुहोस्, त्यसमा चाहिँ तपाईँहरू जानुहोस् भनेर हामीले भनेका थियौँ। अब कतिजना त्यो लोगोमा जानुभयो, कतिजना जानु सक्नु भएको छैन। यदि जान सक्नु भएको छैन भनेदेखि तपाईँले त्यो लोगो चाहिँ तुरुन्तै यहाँले चाहिँ कार्यान्वयनमा जानुहोस् भनेर पनि म अनुरोध गर्न
एकदमै राम्रो पिच चाहिँ रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
चाहन्छु। र अहिले फेरि हामीले म पछि पनि जोड्न चाहन्छु यो लोगोको विषयमा र अरू कुराहरूमा हामी वास्तवमा यो न्यायिक मञ्च गठन गरिसकेपछि हामीले यो कुरा एकदमै महसुस गर्नु पनि पर्छ र हामीले यो कुरा भन्न पनि पर्छ। हाम्रो कार्य सम्पादनमा यसले ठुलो सहयोग पुर्याएको छ। हाम्रो क्षमतामा, हाम्रो सिकाइमा, हाम्रो बुझाइमा हेर्नुहोस्, सायद यो गठन नभएको भए हामी धेरैजना अन्यलतामा हुन्थ्यौँ है। यो मैले जस लिनु खोजेको होइन, मलाई जस नदिनुहोस्, मलाई जस लिनु परेको पनि छैन। तर मेरो एउटा के अरे चाहिँ उद्देश्य चाहिँ के हो भने हाम्रा साझा समस्याहरूलाई चिरेर जबसम्म हामी जान सकिँदैन, हाम्रो क्षमता चाहिँ विकास गर्न सकिँदैन। हामीभित्र भएका हेराइलाई हामीले चिर्न सकिँदैन र न्यायिकमा पहुँच पनि पुर्याउन सकिँदैन। र न्यायको जुन सिद्धान्त हो, जुन मर्म हो, त्यो मर्ममा टेकेर हामीले काम पनि गर्न सकिँदैन। न्याय दिए जस्तो मात्रै होइन, दिएको अनुभूति पनि हामीले गर्न सकिँदैन। र यसलाई यो त्यो नभनिकन चाहिँ न्यायको सिद्धान्त र मर्मलाई बुझेर हामी तटस्थमा रहेर चाहिँ न्याय कार्य सम्पादनमा हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा यति मात्र मेरो हाम्रो उद्देश्य हो। त्यस कारणले यहाँले यो लाई एकदमै फलो गर्नुभएको छ, म एकदमै खुसी छु र यही असल अभ्यासलाई सबैले प्रशंसा गरेको छ र यसले हामी सबैलाई चाहिँ अब हाम्रो क्षेत्रमा चाहिँ एउटा दक्ष पनि बनाएको छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि गोर्खा जिल्लाको असल अभ्यास अब हामीले गण्डकी प्रदेशभरि नै पुर्याउनु पर्छ है।
भनेर चाहिँ हाम्रै पहलमा, हाम्रै दममा चाहिँ हामीले न्यायिक सहजकर्ताहरू मागेका थियौँ। यो हाम्रो साझा पहल थियो, साझा आवाज थियो। त्यो न्यायिक सहजकर्ता पनि हामीले पाएका छौँ अहिले। त्यो पनि ठुलो उपलब्धि हो नि त। कार्यान्वयन गर्दा 100% नहोला, तर उपलब्धि भएको कुरालाई पनि हामीले चाहिँ त्यो कुराहरू चाहिँ भुल्नु हुँदैन साथीहरू। सधैँ हामीले अर्कोलाई होच्याउन मात्र खोज्छौँ भने, दोष मात्र दिन खोज्छौँ भने तपाईँलाई हजारजनाले दोष दिइरहेका हुन्छौँ क्या। त्यसले हामीले काम गर्दै जाँदाखेरि हामीले गरेको असल अभ्यासको, असल सफलताको पनि हामीले चाहिँ अनुभूति गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो भनाइ हो है। म एकदमै धन्यवाद दिन्छु, तपाईँले असाध्यै राम्रोसँग चाहिँ यसलाई हाम्रो साझा, हाम्रो जिम्मेवारी हो भनेर यो न्यायिक मञ्चलाई अगाडि बढाउनमा, यसलाई सफल बनाउनमा तपाईँहरू लाग्नु भएको छ। म एकदमै आभारी छु। यदि तपाईँले साथ नदिनु भएको भए आज न्यायिक मञ्च गोर्खामा रहने थिएन। र यो न्यायिक मञ्च आज चाहिँ गोर्खा जिल्लामा नभइकन यो गण्डकी प्रदेशभरि नै एउटा नमुना न्यायिक मञ्चको रूपमा चाहिँ हामी चिनिन सफल भएको छौँ। पहिलो संस्थापक अध्यक्ष भने दोस्रो संस्थापक अध्यक्ष हाम्रो वन्दनाजी हुनुहुन्छ। आज चाहिँ यही भेलाले गर्दा हामीले गण्डकी प्रदेश स्तरीय प्रथम न्यायिक मञ्च गठन गर्न सफल भएका छौँ। र त्यो न्यायिक मञ्चमा पनि अब जिल्ला स्तरीय मात्रै नभइकन प्रदेश स्तरीय नै लोगोहरूमा चाहिँ एकरूपता ल्याउने है भनेर सातवटा हामीले बुँदामा घोषणापत्र पनि जारी गरेका छौँ। र त्यो लोगोको चाहिँ पहिचान गर्ने, त्यो लोगोमा एकरूपता ल्याउने जिम्मा मैले नलिकन, एकछिन हल्ला नगरिदिनु न, बागलुङ नगरपालिकाको उपप्रमुखलाई संयोजक बनाएर हाम्रो भीमसेन थापा गाउँपालिकाको प्रमुख त्यसमा सदस्य हुनुहुन्छ है। उहाँलाई चाहिँ उहाँको पाँचजनाको सदस्यमा एउटा समिति पनि हामीले गठन गरेका छौँ। र दोस्रो के अरे गण्डकी प्रदेश स्तरीय भेला बागलुङ नगरपालिकाले पनि पालिकाले गर्ने भनेर त्यो हामीले भेलामा पनि त्यो कुरा के अरे बुँदामा लेखेका छौँ, त्यो पनि गर्दैछौँ। त्यस कारणले आज हाम्रो सानो एउटा प्रयासबाट चाहिँ आज गोर्खा जिल्ला एउटा चाहिँ न्यायको बिगुल साँच्चै नै के अरे गोर्खा जिल्लाबाट चाहिँ फुकेको छ। न्याय नपाई गोर्खा जानु भन्ने हिजो राम शाहको भनाइलाई गोर्खाबाट चाहिँ त्यसलाई सार्थक बनाएको छ भन्ने एउटा खालको सन्देश आज चाहिँ गोर्खाबाट दिन सकेको छ। यो हाम्रो सबैको साझा प्रयासबाट हो। आज सबै जिल्लाले चाहिँ जिल्ला स्तरीय भेला, अस्ति म माछापुच्छ्रे गाउँपालिका जाँदाखेरि गोर्खामा गएर हामीले सिक्यौँ र हामीले जिल्ला स्तरीय भेला अस्ति भर्खर गऱ्यौँ भनेर भन्दाखेरि हामीलाई त्यसले चाहिँ गर्व के अरे खुसी चाहिँ त्यो चाहिँ लाग्दो रहेछ क्या है। यहाँहरूकै अनुकरण गरेर हामीले जिल्ला भेला पनि गऱ्यौँ भन्दाखेरि अहिले म अहिले यहाँ म न्यायिक यो चाहिँ न्यायिक मञ्चको चाहिँ गण्डकी प्रदेशको पनि संस्थापक भइरहँदाखेरि केही प्रदेशहरूले, दुई तिनवटा प्रदेशहरूले मैले तपाईँको भिडियोहरू हेऱ्यौँ, कार्यक्रमहरू हेऱ्यौँ, अनि हाम्रो काशीनाथ दाहाल सर त्यो संविधानविद उहाँलाई ल्याउने हाम्रो ठुलो उद्देश्य थियो। उहाँ आउनेभन्दा 3 दिन 4 दिन अगाडि डेङ्गुले उहाँले हस्पिटलमा भर्ना भएर बस्नुभयो, अनि उहाँले अर्को व्यक्ति पठाइदिनु भयो होइन। तर उहाँ आउनु नसक्नु हाम्रो लागि पनि एउटा चाहिँ ठुलो अवसर हामीले गुमायौँ। तर मैले सबै डकुमेन्ट्रीहरू उहाँलाई पठाइदिएको थियो। उहाँले अरू 6वटा प्रदेशमा ल है, गोर्खाको गण्डकी प्रदेशले गोर्खा जिल्लाबाट सुरु भएको न्यायिक मञ्च आज प्रदेश स्तरीय चाहिँ गठन हुन पुगेको छ। अब तपाईँले पनि यस्ता खालका कार्यक्रम चाहिँ गर्नुपर्छ भनेर अरू 6वटा प्रदेशमा हाम्रो डकुमेन्टहरू देखाएर हेर्नुहोस् त, हामी गोर्खा जिल्ला मात्रै होइन, गण्डकी प्रदेश नै एउटा नमुना को रूपमा चाहिँ अरू प्रदेशमा पनि चिनिनु के अरे थालेको छ। यो भनेको हाम्रो साझा प्रयासले हो। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई एकदमै एकदमै हार्दिकतापूर्वक म अनुरोध गर्न चाहन्छु, हामीले काम गर्दै गर्दै जाँदाखेरि 100% रिजल्ट आउन नसकौँला, समयमा टाइम लाग्छ, तर त्यसलाई प्रयास जारी गरिरहनु चाहिँ ठुलो कुरा हो। र यहाँ धेरै कुराहरू आइसकेको छ। कार्य सम्पादनको विषयमा हामीलाई धेरै गाह्रो छ। यो प्रेजेन्टेसनमा जति सजिलो छ, यसलाई सम्पादन गर्ने कुरामा धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै जटिलता छ। भन्न हामीलाई सजिलो छ। मैले यहाँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ धेरै जस्तो मुद्दामा चाहिँ हामीले मेलमिलापै गराए तापनि, हेर्नुहोस् है, निरूपणै गराए तापनि कार्यान्वयनको पक्षमा धेरै जटिलताहरू देखेको कुराहरू छ। यो तपाईँले कतिको अनुभूति गरिरहनु भएको छ। र कतिपय मुद्दाहरू चाहिँ दर्ता भएर पनि त्यो चाहिँ समयमै फर्सट नहुनु साटो फर्सट नहुनुको कारण चाहिँ अब हामीलाई थाहा छ न्यायको सिद्धान्तमा न्याय चाहिँ छिटो र छरितो हुनुपर्छ, त्यो थाहा छ के। थाहा हुँदा हुँदा पनि मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिइदिन्छु। यो गोर्खा नगरपालिका चाहिँ यो मुटु भएको कारणले गर्दाखेरि यो अलिकति यो ज्याला मजदुरको के अरे विवादहरू पनि, मुद्दाहरू पनि धेरै हाम्रो चाहिँ न्यायिक समितिमा दर्ता हुन्छ। अब यता सुन्नुहोस् है, मलाई लागेको कुरा के अरे चाहिँ कामदार डोटीको छ, ठेकदार सिन्धुपाल्चोकको छ, अनि ठेक्काको काम चाहिँ कहाँ छ भन्दाखेरि गोर्खा जिल्लामा छ। हेर्नुहोस् है, अहिलेको ठेकदारहरू प्रधानमन्त्रीको त फोन नउठाउने खालको ठेकदारहरू छन्, तपाईँलाई थाहा छ है। अब त्यस्तो ठेकदारहरूलाई अब कति फोन गर्ने, पोखरा छ भने उता के अरे पूर्व छु भनिदिने, पोखरा पछ्याउँछु भनिदिने होइन। यस्तो कारणले गर्दाखेरि पनि हामीले छिटो विवादहरूलाई फर्चट गर्न हामीलाई धेरै कठिनाइ भएको छ। तर अस्तिको हाम्रो गण्डकी प्रदेशमा फेरि पनि न्यायिक समितिहरूको 85वटै संयोजकहरूलाई बोलाएर, कर्मचारी पनि बोलाएर हामीलाई एक दिनको प्रशिक्षण कार्यक्रममा चाहिँ अब त्यस्ता विवादहरू छ भने जुन जिल्लाको चाहिँ त्यो चाहिँ के अरे ठेकदार हो, जहाँ उनको चाहिँ पैतृक सम्पत्ति छ, जहाँ उसको चाहिँ के अरे ऊ छ, त्यहीँनिर चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई त्यो अन्यत्र जिल्ला चाहिँ सारिदिनुहोस्, त्यस्तो त्यस्तो विवादहरूलाई चाहिँ थन्काएर नराख्नुहोस् भनेर हामीलाई एक प्रकारको सल्लाह पनि दिनुभएको छ। त्यसले गर्दा अलिकति हाम्रो विवादहरू कम हुन्छ भन्ने पनि मलाई लागेको छ। अनि यो लेनदेनको विषयमा पनि हामी यहाँ मेलमिलाप गरेर मिलाएर पठाउँछौँ, हामीले 6 महिनाको समय तोकेका हुन्छौँ, तर 1 वर्ष हुँदा पनि उहाँको कार्यान्वयन नै हुँदैन। ए हेर्नु, समस्या यस्तो छ कि। अनि श्रीमान श्रीमतीको केसहरू छन्, कतिवटा दुईवटा श्रीमती भएकोलाई ल अब तपाईँले चाहिँ ती 3 भाग गरेर चाहिँ जस्तै अब उहाँहरूको चाहिँ पेन्सनको कुराहरू होइन, अब श्रीमानलाई पनि अनि दुईवटा श्रीमतीले पनि 3 भाग गरेर पठाउँदाखेरि 2-3 महिना त कार्यान्वयन भएको, त्यसै फेरि कार्यान्वयन नभएर फेरि त्यो विवादहरू उल्टेर आएको। त्यसैले यो कार्यान्वयनमा चाहिँ समस्या मैले धेरै देखेको छु है। यो मैले पनि भोगेको कुराहरू तपाईँले पनि भोगिरहनु भएको होला। त्यही कारण फैसला गर्नु मात्रै ठुलो कुरा होइन, यो चाहिँ कार्यान्वयन भयो कि भएन भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरू सबैलाई पनि यो कुरा अनुरोध गर्न चाहन्छु कि अहिले हाम्रो चाहिँ माननीय न्यायाधीश, जिल्ला न्यायाधीशज्यू पनि यहीँ हुनुहुन्छ, बार एसोसिएसनको पूर्व अध्यक्ष पनि यहाँ हुनुहुन्छ, गाउँपालिकाको हाम्रो चाहिँ के अरे प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू पनि यहीँ हुनुहुन्छ। हामीले सकेसम्म नागरिकलाई न्याय दिएको अनुभूति हुने प्रकारले हामीले दिने कोसिस गरिरहेका छौँ। तर कोसिस गर्दा गर्दा पनि हामीहरूको कतिपय हाम्रो ज्ञानको अभावले गर्दाखेरि कतिपय ठाउँहरूमा हामी चुकेको हुन सकिन्छ। त्यो चुकेका कुराहरूलाई चाहिँ हामी सिक्दैछौँ, उहाँहरू सिक्दैछौँ भन्ने कुरालाई चाहिँ बुझेर स्वीकार गरिदिनु होला भनेर पनि मैले अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो यो चौथो चाहिँ हाम्रो अर्धवार्षिक समीक्षा बैठकमा आज हामी छौँ। अब फेरि पनि हाम्रो तेस्रो के अरे जिल्ला भेला हाम्रो भीमसेन थापा गाउँपालिकाले गर्दै हुनुहुन्छ। यो एउटा एकदमै हाम्रो साझा एउटा मञ्चको रूपमा विकास हुँदै हामी अगाडि बढेका छौँ। अझै पनि कार्यान्वयन हुन नसकेका जुन कुराहरू छ त्यो कार्यान्वयन गर्ने कुरामा म एउटा संस्थापकको हैसियतले र तपाईँ हामी सबैजनाको यो साझा काम र कर्तव्य भएको कारणले गर्दाखेरि हामी सबै एक ठाउँमा लागौँ र यसलाई सफल बनाउने कुरामा हामी अब अर्को समयमा अब 2.5 वर्ष छ, 2 वर्षपछि हामी नहुँदा पनि हामीले गरेका असल कार्यहरूलाई चाहिँ अनुकरण गरेर अरू न्याय समितिको संयोजकहरूले पनि यसरी नै न्यायमा पहुँच पुऱ्याओस् भन्ने उद्देश्यको साथ हामी अगाडि बढौँ भन्दै यो अवसर प्रदान गरिदिनु भयो। यो मेरो बैठकै राखेर म विशेष गरी फेरि पनि म हाम्रो के अरे इन्दिरा तिवारी दिदीलाई विशेष हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shaktichowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.